कास्की जिल्ला अदालतमा मंगलबारदेखि रासोपा सभापति रवि लामिछाने सहित 7 जनालाई थुनामा पठाउने कि धरौटीमा छाड्ने भन्ने निर्णयका लागि थुनछेक बहस जारी छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा दायर मुद्दाको दोस्रो दिन सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताहरूको बहस सकिएको हो। मंगलबारदेखि थुनछेक बहस सुरु भएकामा बुधबार दोस्रो दिन सरकारी वकिलको बहस सकिएको छ। पहिलो दिन मंगलबार सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मासहित दुईजनाले बहस गरेका थिए भने दोस्रो दिन बुधबार सरकारी वकिलका तर्फबाट न्यायाधिवक्ता कमला काफ्ले, सहायक न्यायाधिवक्ता सुजाता पौडेल, शान्तिदेवी शर्मा, विपिन राज तिवारी, उपन्यायाधिवक्ता प्रकाश गौतम र नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गरेका हुन्। सरकारी वकिलको बहस सकिएपछि बिहिबारदेखि जाहेरवालाहरूको तर्फबाट बहस हुने भएको छ। कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालका अनुसार जाहेरवालाको बहसपछि प्रतिवादीको तर्फबाट बहस हुनेछ। जवाफी बहस भने उच्च सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताहरूले गर्ने श्रेष्ठदार खनालले जानकारी दिए। जवाफी बहसपछि प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिर राखेर गर्ने भन्ने आदेश अदालतबाट आउनेछ। बहसका क्रममा पूर्व गृहमन्त्री रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, लीला परछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई बहसका क्रममा इजलासमै उपस्थित गराइएको छ। सरकारी वकिल कार्यालयका वकिलहरूले लामिछाने सहितका 7 जना प्रतिवादीलाई थुनामै राखेर मुद्दाको फैसला गरिनुपर्ने माग गरेका छन्। रवि लगायतका प्रतिवादी पक्षका वकिलहरूले सहकारी रकम अपचलनमा उनीहरूको संलग्नता नरहेको भन्दै उचित फैसला गर्न न्यायाधीश समक्ष आग्रह गरिरहेका छन्। त्रिपक्षीय वकिलहरूको बहस सकिएपछि देशकै कान्छा न्यायाधीश नीतिज राईले प्रतिवादीहरूको मुद्दा थुनामै राखेर गर्ने कि थुना बाहिर राखेर गर्ने भन्ने आदेश दिनेछन्। मंगलबार कास्की जिल्ला अदालतमा चलिरहेको ठुनछेक बहसका क्रममा एउटा नाटकीय दृश्य पनि देखियो। बहसका क्रममा सरकारी पक्षबाट सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले सूर्यदर्शनका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन, उपाध्यक्ष मीना गुरुङ र कृष्णबहादुर गुरुङ समेत सञ्चालक रहेको समितिले सामूहिक रूपमा निर्णय गरेर सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा गएको देखिने दावी गरिन्। साथै उनले उनीहरू सबै प्रतिवादीलाई थुनामा पठाउनुपर्ने माग गरिन्। शर्माले बहस गरिरहेका बेला सूर्यदर्शनका संस्थापक सञ्चालक समेत रहेका 80 वर्षीय कृष्णबहादुर गुरुङ उठेर आँसु झार्दै आफूले सहकारीको रकम हिनामिना नगरेको बताए। हाल अस्पतालमा मुटुको उपचार गराउँदै हिरासतको समय गुजारिरहेका गुरुङले भने, मैले एक सुक्खा खाएको छैन, यति ठूलो आरोप लाग्यो, यो सबै झुठो हो। न्यायाधीश नीतिज राईको इजलासमा भइरहेको ठुनछेक बहसमा सहायक न्यायाधिवक्ता शर्मालाई रोक्दै कृष्ण भक्कानिएका थिए। जब कृष्णबहादुर भक्कानिए तब पूर्व सांसद समेत रहेकी उनकी छोरी मीना गुरुङ पनि रुन थालिन्। मीनासँगै पूर्व कोषाध्यक्ष समेत रहेकी आरती पनि भावुक बनिन्। शर्माले बहस गरिरहँदा एकाएक इजलासमा सन्नाटा छायो, सबै मौन बने। न्यायाधीश राईले बहस गरिरहेकी शर्मालाई रोके र मंगलबारका लागि थुनछेक बहस स्थगित गरे। बुधबार पुनः थुनछेक बहस चलेको छ। सरकारको तर्फबाट महान्यायाधिवक्ताको कार्यालयदेखि नायब महान्यायाधिवक्ता सन्दीप राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम बहसका लागि काठमाडौँबाट पोखरा पुगेका थिए। प्रधानमन्त्रीसँग विशेष अधिकार रहेको महान्यायाधिवक्ताको कार्यालयले लामिछाने जोडिएको सहकारी प्रकरणमा बहस गर्न सहन्यायाधिवक्ताको नेतृत्वमा केन्द्रदेखि नै वकिल कास्की जिल्ला अदालतको बेन्चमा पठाइनुले राज्य नै व्यक्तिमाथि लागेको पुष्टि हुने पूर्व महान्यायाधिवक्ताको भनाइ छ।
स्टेट प्रोएक्टिभ भएर इन्भेस्टिगेसन गर्नु हुँदैन, प्रोसिक्युट गर्नु हुँदैन। म महान्यायाधिवक्ता हुँदा सधैँ यही कुरो भन्थेँ, तिमी स्टेटको तर्फबाट गर्दैछौ, स्टेट सभ्य हुन्छ। हाम्रो उखान छ, कुकुरले खुट्टो टोक्यो भनेर कुकुरको खुट्टो टोकिँदैन। त्यसकारण तिमीले दायित्व पुरा गर्ने। एउटा निरीह सिटिजन जो थुनाभित्र हुन्छ उसले कसरी आफूले आफूलाई डिफेन्ड गर्न सक्छ?
सरकारी वकिल र जाहेरवालाहरूको तर्फबाट बहस सकिएपछि प्रतिवादीका तर्फबाट बहस हुनेछ। रविका पक्षबाट वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, डाक्टर नारायण घिमिरे, हरि सुवेदी, रोहित बास्तोला, डाक्टर नारायण दत्त कणेल, रासोपा सांसद समेत रहेकी सोभिता गौतम लगायतले बहस गर्नेछन्। कास्की जिल्ला अदालतमा त्रिपक्षीय बहसका लागि वकिलहरूको ओहिरो लाग्दा आम नागरिकमा भने नाम चलेका वकिल र धेरै वकिल राख्दैमा मुद्दा हारजित वा प्रभावित हुने हो र भन्ने जिज्ञासा पनि उब्जिएको देखिन्छ। कानुनका जानकारहरू भने यो सामान्य प्रक्रिया भएको बताउँछन्। प्रतिवादी र अभियोजनकर्ता दुवैले आफूले इच्छाएका वकिलहरू राख्न पाउने अधिकार रहेको उनीहरूको तर्क छ।
अब एउटा कुनै पनि अभियुक्तलाई आफूले कसलाई कसलाई कानुन व्यवसाय राख्ने त्यो कुराको निर्णय गर्न पाउँछ उसले, किनभने अभियुक्तका पनि केही अधिकारहरू छन्, उसलाई पनि right to have a fair trial, स्वच्छ सुनवाईको अधिकार छ। त्यसकारण आफूले रोजेको कानुन व्यवसाय चाहिँ राख्न सक्छ, वकिल राख्न पाउँछ, त्यो उसको संवैधानिक अधिकार हो।
सूर्यदर्शन सहकारीको ठगीको मुद्दामा सो सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र बोटे, प्रमोद भट्टराई, अनुप नकर्मी, भविश्वर अर्याल लगायत पूर्व पक्षका लागि थुनामै छन् भने अन्य प्रतिवादीहरू फरार छन्। सूर्यदर्शन सहकारी ठगीमा 63 जना विरुद्ध मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध 1 करोड 51 लाख भन्दा बढी बिगो माग दाबी गरिएको छ। रविसहित 4 जनालाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरिएको छ भने सम्पत्ति जफतका लागि रविकी पत्नी निकिता सहित 5 जनालाई प्रतिवादी बनाइएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।